नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापति रहेको उहाँको अभिभावकत्व फेरि पनि नेपाली काङ्ग्रेसका लागि जरुरी छ। सबै नेपाली काङ्ग्रेसमा छौँ, त्यसैले सबै खाले आवेगहरूभन्दा माथि उठेर पार्टी कार्यालयमा बैठक भएको भए के भनिन्थ्यो भन्दाखेरि भने ठिक बन्ने बेठिक बन्ने सबैलाई गाँसेर लिएर जाने गरी हामी समन्वय गर्ने दिशातर्फ।
नेपाली काङ्ग्रेस विधिले चल्नुपर्छ। सानेपामा बस्ने सम्पूर्ण साथी पनि काङ्ग्रेसै हुन्, ती सबैलाई समेटेर चार तारे झन्डा रुख त अहिले त्यहाँ बनाउँदै हो भने सबैसँग हुन्छ है। देउवा पक्ष भन्ने छैन, काङ्ग्रेस छ। वार्ताको निम्ति त हामीले सभापति पदाधिकारीहरूलाई
हामी केन्द्रीय कार्यालयमा जाने भन्दाखेरि पनि हामी त्यहाँ जान्छौँ। त्यहाँको अहिले अब कामहरू पनि भइराखेको छ। होइन, सर्वोच्चमा जाने भन्ने कुरा के हो भने राजनीतिक विवाद फेरि सृजना गर्ने हो। कसैले पनि आफ्नो व्यक्तिले आफ्नो नजिकको उम्मेदवार दिएर जनताको माझमा पठाएर
लेटर प्याड दुरुपयोग र छापको दुरुपयोग भन्ने कुरा छ, यसलाई कसरी मान्नुहुन्छ?
त्यसमा हामी अलिक गम्भीर पनि भयौँ, किनभने
सबै काङ्ग्रेसलाई बलियो बनाउन र एकसाथ जानको लागि
हिजोदेखि त्यो दुविधा र संशयको पनि समाप्त भएको छ। हाम्रो पार्टीलाई उहाँको अभिभावकीय भूमिका निरन्तर रहिरहनेछ भन्ने विश्वास।
यसले यो भन्यो, उसले उहाँ भन्यो भन्ने कुरा उहाँ जस्तो श्रद्धेय नेता, लामो इतिहास बोकेको महाधिवेशन महासमितिका साथीहरूले दिएको माइनेटको आधारले उहाँ सभापति हो।
उहाँहरूले के गर्छ हेरौँ न, त्यसपछि के केन्द्रीय समितिमा डिस्कस होला नि त।
सबै साथीहरूलाई हामीले नयाँ ऊर्जा, अटुट विश्वास र पूर्ण एकताका साथ।
होइन, बैठक नेपाली काङ्ग्रेसको बसिरहेछ, कहाँ बस्नेसँग कुनै ठुलो कुरै भएन नि।
सानेपामा कहिले बस्छ भन्ने
नै, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसिरहेछ, कहाँ बस्ने भन्ने कुरामा किन समस्या मान्नु?
सर्वोच्च फेस गर्न तयार हो?
हजुर,
सर्वोच्च फेस गर्न तयार हो तपाईँहरू?
होइन, के प्रश्न हो यो तपाईँको? नेपाली काङ्ग्रेस पार्टी निर्वाचनमा जान्छ, जनअदालतमा जान्छ।
बिहान सानेपामा बसेको बैठक कुन बैठक, के बैठक?
हजुर,
सर्वोच्चमा जाँदा नेताहरूलाई कसरी समेट्नुहुन्छ? देउवा पक्षका नेताहरूलाई चाहिँ कसरी समेट्नुहुन्छ?
हामी सबैलाई नेपाली काङ्ग्रेस, म सर भनिहाल्छु है त। ल, तपाईँहरूको प्रश्न आइसक्यो, मैले सर भन्छु जान्छु। ल छ, नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापति रहेको नेपाली काङ्ग्रेसको नयाँ केन्द्रीय कार्य समिति बनेको छ होइन।
यसो
यो नवीन युगको सङ्कल्पका साथ नवीन काङ्ग्रेस अब अस्तित्वमा आइसकेको छ। निर्वाचन आयोगले गरेको कार्य उसको स्वाभाविक विधिसम्मत जिम्मेवारीको कुरा हो, त्यो सम्पन्न भएको छ, अद्यावधिक भइसकेको छ। विषयवस्तु मूलत कानुनत संविधानत विधानत यो टुङ्गिएको छ। यसका बावजुद पनि स्वाभाविक छ कि राजनीतिमा राजनीतिक प्रश्नहरू हुन्छन्, विमतिहरू हुन्छन्। हामी के जान्दछौँ भन्दा नेपाली कङ्ग्रेस पार्टीको निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवाले लामो समयसम्म चाहिँ डडेलधुराको रुवा खोलादेखि आएर राष्ट्रिय राजनीतिमा विद्यार्थी राजनीति गर्दै मुलुकको प्रधानमन्त्री र काङ्ग्रेसको सभापतिसम्म भएर जिम्मेवारी निर्वाह गर्नुभएको छ। उहाँको कार्यकालमा विगतमा पार्टीमा पनि र मुलुकको विविध रूपान्तरणको सन्दर्भमा पनि कतिपय महत्त्वपूर्ण कार्यहरू कामहरू भएका छन्। अबको दिनमा उहाँको अभिभावकत्व फेरि पनि नेपाली काङ्ग्रेसका लागि जरुरी छ। बैठकले उहाँलाई श्रद्धापूर्वक सम्मानपूर्वक त्यसका लागि आग्रह पनि गरेको छ।
सर्वोच्च जाने कुरा छ नि,
हजुर, नै, मैले त्यो कुरामा मात्रै टिप्पणी गर्नुपर्दछ जुन कुराको बारेमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले निर्णय गर्दछ। नेपाली काङ्ग्रेस पार्टीले गरेको निर्णय जे छ त्यो चाहिँ नागरिक पङ्क्तिमा मङ्सिर यो फागुनको 21 गते निर्वाचनको लागि जाने निर्णय छ। त्यो निर्णय बमोजिम नेपाली काङ्ग्रेस पार्टी माघ 6 गते उम्मेदवारी दर्ताको चरणमा छ। हिजो हामी को विशेष महाधिवेशनको पक्षमा थियौँ, को थिएनौँ, यो मुख्य प्रश्न होइन। मुख्य प्रश्न सबै नेपाली काङ्ग्रेसमा छौँ, त्यसैले सबै खाले आवेगहरूभन्दा माथि उठेर यो बेलामा देशलाई शिरमा राखेर नेपाली काङ्ग्रेस पार्टीले निर्वाचनमा गएर एउटा फ्रेस म्यान्डेट लिएर आउनु छ। त्यसैले हामीले के भनेको छ भने नवीन काङ्ग्रेस नवीन नेपाल भनेको
सडक विद्रोहको पनि
हजुर नै, नेपाली काङ्ग्रेस पार्टीको त्यो चाहिँ तपाईँहरूलाई कति बेला लागेको होला कि कतिपय अस्ति मलाई एउटा अन्तर्वार्ता क्रममा पनि आएको थियो, बैठक चाहिँ पार्टी कार्यालयमा किन नभएको भनेर। होइन, पार्टी कार्यालयमा बैठक भएको भए के भनिन्थ्यो भन्दाखेरि भने तपाईँहरू एक दुई चार दिन संयम राख्न सक्नुहुन्न थियो, त्यहाँनिर झडप किन गरेको, झगडा किन गरेको भन्न सक्नुहुन्थ्यो। त्यसैले तपाईँहरू त्यस्तो कुरामा चाहिँ धेरै न्युज बनाउने कुरा साथीहरूले पनि हतारो नगर्नुहोस्।
अब काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको रूपमा कसलाई अगाडि सार्छ?
जम्मा के गर्नुहोस् भन्दाखेरि भने कि नेपाली काङ्ग्रेस पार्टी नवीन बन्ने क्रममा गएको छ र नेपाली काङ्ग्रेस पार्टी नवीन बन्ने क्रममा जाँदै गर्दा पाको उमेरको नेतृत्वबाट युवा उमेरमा गएको छ। तर नेपाली काङ्ग्रेस पार्टी मैले पहिले विद्यार्थी राजनीति गर्दा पनि भन्थेँ, विश्वप्रकाश जबसम्म युवा भनिने उमेर बाँच्छ तबसम्म पाकोले जस्तो सोच्ने प्रयत्न गर्छ।
पाकोले चाहिँ बोल्ने प्रयत्न गर्छ। तर जब विश्वप्रकाश पाको उमेरमा पुग्छ त्यस बेला पनि फेरि युवा जोसलाई बरकरार राख्ने प्रयास गर्छ। त्यसकारण अहिले बदलिएको नेपाली काङ्ग्रेस, नवीन काङ्ग्रेसले त्यो परिपक्वता, त्यो संयम राख्छ। त्यसैले अहिले नेपाली काङ्ग्रेस पार्टीको ध्यान माघ 6 गते आफ्ना उम्मेदवारहरू उपयुक्त ढङ्गले चयन गर्ने, चयन गर्दै गर्दा 77 जिल्ला 165 क्षेत्रबाट आएको जुन सिफारिस छ त्यो सिफारिसको डकुमेन्टलाई साथीहरूले हेरिरहनु भएको छ। हामी त्यो विषयमा प्रवेश गर्छौँ। तर जाँदै गर्दाखेरि निर्वाचनमा पार्टीको विशेष महाधिवेशन ठिक बन्ने बेठिक बन्ने सबैलाई गाँसेर लिएर जाने गरी हामी समन्वय गर्ने दिशातर्फ लाग्छौँ।
सडक विद्रोह हुँदैछ नि उपसभापतिज्यू,
आगामी चुनावमा तपाईँको उम्मेदवारी हुन्छ कि हुँदैन?
हजुर,
आगामी चुनावमा तपाईँको उम्मेदवारी हुन्छ कि हुँदैन?
नै मेरो उम्मेदवारी हुँदैन। मैले यो बारेमा एक वर्ष अगाडि नै 2081 सालको पुसको 20-21 गतेतिर मेची नगरपालिका धुलाबारीको अतिथि सदनमा बोल्दै इच्छुक साथीहरूले अगाडि बढ्नुहोला, म तपाईँहरूलाई पटक पटक चाहिँ उम्मेदवार मै बन्ने कुरा ठिक हुँदैन, मैले त्यसबेलै भनेको थिएँ। अझै 70 सालमै चुनाव लड्दै गर्दा 12 वर्ष अगाडि पहिलोचोटि लड्दै गर्दा मैले के भनेको थिएँ भने म सदैव उम्मेदवार भइरहने होइन, म 3 पटक लगातार उम्मेदवार बन्छु, त्यसपछिको साथीहरूको लागि मैले मैदान छोड्नुपर्छ भनेको थिएँ। त्यसको अर्थ फेरि विश्वप्रकाशले अब सदैवका लागि छोड्यो भनेर पनि नभन्नु होला, म मैदानमा छु, मैदानमा रहन्छु।
सडक विद्रोह हुँदैछ नि उपसभापतिज्यू,
तपाईँले अब काङ्ग्रेस सुधार्नका लागि काम गर्नुहुन्छ, अब काङ्ग्रेसलाई सुधार बलियो बनाउनका लागि काम गर्नुहुन्छ।
नेपाली काङ्ग्रेस बलियो बनाउने दिशामा अगाडि बढ्यो र हामी के पनि अपिल गर्छौँ नेपालको जेनजी पुस्तालाई पनि भने तपाईँले खोजेको सुशासन दिलाउन सक्ने दृष्टि, योजना, भिजन, सङ्कल्प, तागत सबै नेपाली काङ्ग्रेससँग छ, काङ्ग्रेस लिएर जानेछ।
सडक विद्रोह हुँदैछ रे उपसभापतिज्यू, सडक विद्रोह।
जे विषय हुँदैछ त्यसमा जाउँ न, समाचार बनाउने नाममा काल्पनिकतातिर धेरै नलागौँ।
होइन, यो औपचारिकता त आफ्नो ठाउँ छ, तर मूल कुरा चाहिँ अहिले जुन खालको समस्या, चुनौती र अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ हाम्रो नेतृत्व प्रभावकारी व्यक्तित्व छ, जनता र कार्यकर्ताले विश्वास गरेको हो, त्यसलाई राम्रोसँग समेटेर हामीले यत्रो सङ्घर्ष किन गऱ्यौँ भन्दाखेरि नेपाली काङ्ग्रेस विधिले चल्नुपर्छ। नेपाली काङ्ग्रेसको सर्वोच्च भनेको नेपाली काङ्ग्रेसको विधान हो। पार्टी नीतिले चल्नुपर्छ, नेताले होइन। पार्टी संस्थाले चल्नुपर्छ, व्यक्तिले होइन। र त्यसमा चाहिँ नि तपाईँहरू खरो प्रमाणित गर्नुहोस् आफूलाई, मेरो मन वचन कर्मले साथ हुन्छ। अहिले जो आवाजहरू हाम्रो सभापतिजीले उठाउनु भएको छ त्यो आवाज उहाँको मात्र नभएर यो नेपालले चाहेको पुनर्जागरणको आवाज हो, नयाँ युवाहरूको आवाज हो, र समाजको परिवर्तित जो माग छ त्यसलाई सम्बोधन गर्ने जो काम हाम्रा युवाद्वय अथवा सभापति उपसभापति लगायतका युवा साथीहरूले गर्नुभएको छ, त्यसले काङ्ग्रेस चाहिँ नि पुराना पार्टी र नयाँ पार्टी भन्ने भन्दा नि यी नयाँ भन्दा पनि विचारले, दृष्टिकोणले, सामाजिक सद्भावना, समावेशिता, सामाजिक न्याय, सामाजिक सुरक्षाको दृष्टिकोणले हामी झन् नयाँ हौँ। हाम्रा इतिहासका जो मान्यताहरू छन्, आदर्शहरू छन्, त्यो एकातिर छ भने परिवर्तित समाजसँग हामीले जुझ्न सक्ने काङ्ग्रेस बनाउनुपर्छ एउटा।
तर खै त परिवर्तन स्वीकार्न तयार भएनन् प्रमाण्यज्यू।
होइन, त्यसै होइन, मेरो कुरा कानुनी उल्झन भने तपाईँहरू पत्रकारहरू त जे सोध्दै पनि हुन्छ।
यति बेला हामीले देखिरहेका छौँ किचलो बढ्यो, कानुनी उल्झन बढ्यो, तपाईँहरूको यो प्रक्रिया पनि अब
यो राजनीतिक यात्रा भने सङ्घर्षको यात्रा हो, अप्ठ्यारोको यात्रा हो, चुनौतीको यात्रा हो। त्यो हरेक ठाउँमा धैर्यतापूर्वक समाधान गर्दै जाने नेतृत्वको यसलाई त्यो
सडक विद्रोह गर्ने रे सुन्नुभयो होला तपाईँले।
केही फरक पर्दैन। क्षणिक आवेगमा कोही साथीहरूले के भन्नु होला, सानेपामा बस्ने सम्पूर्ण साथी पनि काङ्ग्रेसै हुन्, ती सबैलाई समेटेर काङ्ग्रेस अगाडि बढ्छ। हाम्रा ती सानातिना मानव मालिन्य, सानातिना वाद विवाद त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। हामी सम्पूर्ण एक भएर यो देशको लोकतन्त्र राष्ट्रियतालाई संरक्षण गर्न मन वचन कर्मले समर्पित भएर अगाडि बढ्छौँ।
देउवा पक्ष मान्न तयार छैनन्, निर्वाचन आयोगको आदेश पनि उहाँहरूले नकार्नुभयो हिजो, मान्दैन भन्नुभयो।
अब त्यसलाई कानुनी प्रक्रियामा जाने उहाँहरूको अधिकारलाई प्रयोग गर्छु भन्दैमा हामीले आत्तिनुपर्ने कुरा केही छैन।
भनेको सर्वोच्च फेस गर्न तपाईँहरू तयार हुनुहुन्छ, गगन पक्ष तयार छ।
ल हामीलाई कहीँ वादी भयो भने त प्रतिवादी त हुनै भयो, होइन?
सानेपा काङ्ग्रेसको विषयमा आज बैठकमा केही छलफल भयो कि भएन?
हामी त्यो काङ्ग्रेसै आफ्नो भन्ठान्छौँ के हुने, सबैलाई कसरी समेट्ने भन्ने।
चुनाव चिन्ह पनि उहाँहरूसँग छ अरे, चार तारे झन्डा उहाँहरूसँग छ, रुख उहाँहरूसँग छ भन्नुहुन्छ।
चार तारे झन्डा रुख त अहिले त्यहाँ बनाउँदै हो भने सबैसँग हुन्छ है। तर आधिकारिक
विज्ञप्ति आइराखेका छन्।
रूपले त निर्वाचन आयोगले त भनिसकेको छ, एउटा संवैधानिक संस्था जसले एउटा निर्णय गरिसक्यो त्यसलाई सम्मान गर्नु हामी सबैको कर्तव्य हो। त्योभन्दा अर्को संवैधानिक संस्थामा जान्छु भन्ने अधिकारलाई हामी चाहिँ नि ले केही टिप्पणी गर्नु छ।
लेटर हेड र स्ट्याम्पको दुरुपयोग, यसलाई पनि लिएर चाहिँ आवाज उठ्दैछ यति बेला।
के अरे
लेटर हेडको दुरुपयोग भयो, स्ट्याम्पको दुरुपयोग भयो गगन पक्षबाट भन्ने कुरा छ।
गगन पक्ष, तपाईँ प्रश्नै कस्तो सोध्नु, जसलाई चाहिँ नि कानुनी मान्यता निर्वाचन आयोगले दिइसक्यो हो त्यसले कसरी लेटर दुरुपयोग गर्ने?
अब हाम्रो प्रश्न होइन नि त्यो त, अब देउवा पक्षले त्यस्तो आवाज उठाइरहेछ त अब हामीले के भन्ने भन्नु न,
अर्काको मुख नबन्नुहोस् न तपाईँकै मुखबाट भन्यो भने त म जे पनि प्रश्नको जवाफ दिन तयार छु।
भन्नुहोस् त, त्यो दुरुपयोग हो कि त्यसलाई चाहिँ अब कानुनी नै रूपमा सहज मान्ने?
म यो अहिले कुनै पनि दुईटै काङ्ग्रेसको विवादलाई कुनै ढङ्गले सहमतिपूर्ण एउटा सम्मानपूर्ण निर्णय पुग्नुपर्छ भन्ने मेरो दृष्टिकोण। मैले त्यहाँ बोल्दा पनि भने, मैले शेरबाजी सभापति हुँदा धेरैचोटि केन्द्रीय कार्य समितिमा भनेको थिएँ, सहमति भनेको आत्मसमर्पण होइन, सहमति भनेको सहअस्तित्व हो, त पनि बाँच म पनि बाँच्छु। सहमति भनेको ससम्मान हो, तँलाई पनि सम्मान गर्छु म, कानुन प्रक्रिया र पद्धतिलाई सम्मान गर भनेर जाने पद्धति हो। त्यसैले हामीले कुनै पनि कुरा उत्तेजनामा होइन, चेतना, आवेगमा होइन विवेकमा, र असहिष्णुता होइन सहिष्णुता लिएर सबै साथीहरूलाई एक बनाएर लिएर जानुपर्छ। कहीँ सानातिना गाली आउँछ भने नेतृत्वले त्यसलाई पचाउनुपर्छ।
अब अन्तिममा अब यो अब नोमिनेसनको अन्तिम दिन पनि हो होइन, भोलि पर्सिमा त टुङ्गो लगाउनु पर्ने हुन्छ। यहाँहरूको त अब ल नेपाली कङ्ग्रेसै भनौँ यति बेला होइन, आधिकारिक रूपमा निर्वाचन आयोगले भनेपछि हामीले मान्नु पर्यो। उतापट्टि देउवा पक्षले चाहिँ के गर्ने होला? उहाँहरूले बीपी कङ्ग्रेसबाट लड्ने भन्ने कुरा छ, कलश चुनाव चिन्ह राख्ने कुरा छ, के हो?
देउदा त्यहाँ यहाँ अहिले देउवा पक्ष भन्ने छैन,
यहाँ आउनुहुन्न उहाँहरू
काङ्ग्रेस छ र काङ्ग्रेसमा त्यहाँ पनि प्रभावकारी साथीहरू छन्, निर्वाचन लडाउनु पर्ने साथीहरू छन्, ती सबैलाई समेटेर हामी
एउटा बैठक यहाँ छ, एउटा सानेपामा। कसरी?
होइन, एउटैमा गर्ने भए त उहाँहरू यहाँ आउनुहुन्थ्यो, आउनु भएन बहिष्कार गर्नुभयो तपाईँहरूलाई।
निर्णय गर्छौँ।
सानेपामा उहाँहरूको बैठक चलिरहेछ,
तपाईँले भने जस्तै बहिष्कारै भनेर त्यसलाई नभन्नुहोस्, अलिकति उहाँहरू पनि आवेगमा हुनुहुन्छ, अलिकति उहाँहरूलाई पनि चित्त दुख्या होला, त्यो
आक्रोशित हुनुहुन्छ, सडक विद्रोह गर्ने उद्घोष गरिसक्नुभयो
आक्रोशित पनि हुनुहोला। त आक्रोश विद्रोहबाटै समन्वय गरेर जान्छ कि नेतृत्व भने त्यही हो।
अन्त्यमा तपाईँहरूको बैठक सानेपामा कहिले बस्छ?
प्रक्रियागत रूपबाट टुङ्गिएपछि बस्छौँ। मैले अहिले पनि त्यहाँ भने हामीले आफूले कुनै पनि ढङ्गले चाहिँ कन्फ्रन्टेसन हुन्छ नि, त्यो बाटो चाहिँ हामीले खोल्नु हुँदैन।
कि नयाँ सानेपा जस्तै अब एउटा नयाँ बिल्डिङ बनाउने हो कङ्ग्रेसले अर्को?
किन हाम्रो सम्पत्ति इतिहास सबै त्यहीँ छ। त्यसैलाई
त्यहाँ तपाईँहरूलाई प्रवेशै निषेध छ, जान सक्ने अहिले अवस्था छैन।
समय आउँछ जुन बेला हामी प्रवेश गर्छौँ त्यही बेला तपाईँ समस्या गर्छ।
कहिले चुनावपछि
अब अहिले चुनावपछि हुन्छ होला, चुनाव अघि हुन्छ होला, जहिले हुन्छ, तर त्यही हो नेपाली कङ्ग्रेसको मूल थलो।
त्यहाँ त अड्डा जमाएर बसेका छन्, भनिरहेको छन् ल प्रवेश गरेर देखाऊ हिम्मत छ भने।
अब हामीसँग हिम्मत चाहिँ के छ के छैन म अहिले बताउन चाहन्न, तर हामी अनावश्यक रूपको विवाद निर्माण नहोस् भन्ने पक्ष।
होइन, काङ्ग्रेस एक ठाउँमा आउनलाई त वार्ता गर्नु पर्ला। तपाईँले कसैसँग वार्ता भइरहेछ कि छैन?
त वार्ता त भयो होइन, वार्ताको निम्ति त हामीले सभापति पदाधिकारीहरूलाई स्वयं पूर्व सभापति लगायत सबैसँग गर भनेर जिम्मै दिएको छ।
हस् हस् हस्, धन्यवाद।
छलफल गर्दैछौँ उम्मेदवारीको बारेमा। उम्मेदवारीको बारेमा प्रत्येक प्रदेशहरूबाट नामावली आएका साथीहरूको, सबै जिल्लाहरूको साथीहरूलाई त्यहाँको उम्मेदवारहरू पठाउँदाखेरि सफल भइन्छ, उम्मेदवार जित्छ भनेर अहिले छलफलहरू विभिन्न जिल्लाका साथीहरूलाई बसेर हामी चाहिँ छलफलहरू चलाइराखेका छौँ।
तर उपसभापति, यो अब यो पार्टीभित्र अलिकति द्वन्द्वात्मक अवस्था पनि छ, तपाईँहरू आफै केन्द्रीय कार्यालयमा जान सक्ने अवस्था छैन, यसलाई कसरी लिनु भएको छ, कहिले गर्नुहुन्छ?
होइन, हामी केन्द्रीय कार्यालयमा जाने भन्दाखेरि पनि हामी त्यहाँ जान्छौँ। त्यहाँको अहिले अब कामहरू पनि भइराखेको छ, तर हामीले कुनै मुठभेड नगरिकन, अब किनभने अद्यावधिक भइसकेको अवस्थामा हामी अझै बढी जिम्मेवार हुनुपर्ने आवश्यकता पनि रहेको छ। त्यही भएर हामी उपयुक्त समयमा हामी केन्द्रीय कार्यालयमा गएर हाम्रो बैठकहरू गर्नेछौँ। किनभने अहिले त्यहाँ केन्द्रीय कार्यालयको भवनहरू निर्माण गर्ने कामहरू पनि भइराखेको छ, त्यसलाई पूर्णता पनि दिन जरुरी छ। फेरि अर्कोतिर निर्वाचनको पूर्व सन्ध्यामा उम्मेदवारहरू पनि छनौट गर्नुपर्ने अझै धेरै, त्योभन्दा पनि अझै महत्त्वपूर्ण कामहरू भइराखेको छ। र तेस्रो कुरा, अहिले हाम्रो अब नेतृत्वहरूले, सभापति लगायतको नेतृत्वहरूले उताबाट पनि संवादको थालनीहरू भएको छ। यसकारण उहाँहरू पनि उता संवादहरू चलाइराख्नु भएको छ। त्यही भएर यसलाई चाहिँ मलाई के लाग्छ भने यसले राम्रै परिणाम चाहिँ दिन्छ।
उहाँहरूले दुईटा अप्सन लिनुभएको छ, एउटा सडक विद्रोह या फेरि सर्वोच्च। यी दुवै अप्सनमा तपाईँहरू तयार हो?
होइन, सर्वोच्चमा जाने भन्ने कुरा के हो भने राजनीतिक विवाद फेरि सृजना गर्ने हो। किन निर्वाचन आयोगले एउटा अद्यावधि गरिसकेपछि त अब यो नयाँ कार्य समितिले पूर्णता प्राप्त गर्यो, कानुनी रूपबाट अब निर्वाचनको लागि होमिनको लागि बाटो खोलिदिएको छ। त्यही भएर सर्वोच्चमा जाने भनेको राजनीतिक विवादहरू खडा गरेर फेरि भोलिको लागि चुनावमा फेरि काङ्ग्रेस पार्टीलाई कमजोर गराउने अभ्यासहरूको सुरु हो। त्यही भएर हामीले के भने उहाँहरूसँग पनि अब संवाद गर्ने, उहाँहरूसँग आग्रह गर्ने होइन, उहाँहरूसँग चाहिँ अब पार्टीमा चुनावमा हामी सँगै मिलेर जाउँ, राम्रो उम्मेदवार छनौट गरौँ। हिजो जस्तै 60-40 को गुटको जुन भागबन्डा छ त्यसबाट मुक्त नेपाली काङ्ग्रेस बनाऊँ र राम्रो उम्मेदवार, विजय हुन सक्ने उम्मेदवार, समावेशी प्रतिनिधित्व, युवाहरूलाई हामी कसरी चाहिँ विचार बोकेर काङ्ग्रेसको वैचारिक आधार टेकेर कसरी उम्मेदवारहरू पठाउने भन्ने सन्दर्भमा त्यो काम चाहिँ हाम्रो प्राथमिकताको विषयवस्तु बनेको छ।
तपाईँले उपयुक्त समयमा सानेपा जान्छौँ भन्नुभयो, तर उहाँहरूले चाहिँ के भन्नुभएको छ भने सर्वोच्चले फैसला नगरुन्जेलसम्म हामी सानेपा छोड्दैनौँ भन्नुभएको छ उहाँहरूले।
होइन, हामीलाई निर्वाचन आयोगले हिजै निर्णय गरिसकेपछि आधिकारिक रूपबाट केन्द्रीय कार्यालय चाहिँ हाम्रै पक्षमा चाहिँ अब कार्य सञ्चालन हुने भनेर पनि सन्देशहरू आइसकेको।
अब के गर्नुहुन्छ?
तर पनि
तत्कालीन कार्यवाहक सभापतिले चाहिँ नि खारेज गर्नुभयो, निर्णय मान्दिनँ भन्नुभयो निर्वाचन आयोगको।
होइन, अब संविधानले बनाएको निर्वाचन आयोग एउटा संवैधानिक अङ्गको निर्णयको गरिमामय निर्णयलाई चाहिँ हामीले मान्दैनौँ भन्नुको अर्थ के हो भने यो संविधानै मान्दैनौँ, पार्टीकै विधान मान्दैनौँ भन्ने अभिव्यक्ति हो। त्यो केही आक्रोश हुन सक्ला, कुनै आफ्ना भावनात्मक विषयहरू पोख्न सक्नुहोला, त्यो आफ्नो कुरा हो। तर चाहिँ के भने केन्द्रीय कार्यालय भनेको अहिले निर्वाचन आयोगले अद्यावधिक गरिसकेपछि त्यहाँ कसको के भन्ने सवालै छैन।
उपसभापति अब जम्मा 2 दिन मात्र बाँकी छ, 6 गतेसम्म तपाईँहरूले उम्मेदवारी दिइसक्नुपर्ने हुन्छ, टिकट प्रदान गरिसक्नुपर्ने हुन्छ, फाइनलाइज गरिसक्नुपर्ने हुन्छ। यो अवस्थामा त अब देउबाजी यता आउने देखिँदैन, गगनजीको सिग्नेचरमा उहाँ चुनाव लड्ने वातावरण छैन। अब यो अवस्थामा के हुन्छ? अब नेपाली कङ्ग्रेस दुई फ्र्याक्सन भएरै चुनाव लड्ने हो?
होइन, अहिले हामीले हाम्रो सभापतिज्यूले बिहान पनि जानकारी दिनुभयो कि अहिले संवादहरू उता चलिराखेको छ, उहाँहरू उतातिर संवादमा हुनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट संवादमा हुनुहुन्छ। टिकटको उम्मेदवार बनाउने सन्दर्भमा पनि छलफलहरू अगाडि बढ्नेछ र मलाई लाग्छ 2 दिन भनेको त हामी चुनाव लड्दाखेरि एक दिन पहिला टिकट लिएर जाने परम्परा छ। अब वारिस भर्सक आफै उम्मेदवार जिल्लामा गएर निर्वाचन क्षेत्रमा गएर उम्मेदवारी दर्ता गर्दाखेरि त्यहाँ एउटा उत्साहको साथ एकजुट भएर उम्मेदवारी चयन गर्दाखेरि दर्ता गर्दाखेरि त्यो एउटा उल्लासमय वातावरण पनि हुन्छ। तर पनि अब हतारो भयो भने अर्को वारिसको माध्यमबाट निर्वाचन आयोगमा गएर पनि दर्ता गर्ने प्रचलन र अभ्यास त छ नि। तर त्योभन्दा पनि प्रमुख कुरा हामी कस्तो उम्मेदवारहरू दिँदैछौँ भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। तर अब चाहिँ कसैले पनि आफ्नो व्यक्तिले आफ्नो नजिकको उम्मेदवार दिएर जनताको माझमा पठाएर अब निर्वाचन भनेको चुनौतीपूर्ण रहेको छ, त्यसमा चाहिँ हामी सजग छौँ।
तर एउटा त चर्चा के छ भने देउबाजी अब बिपीमा जाँदै हुनुहुन्छ, कलश चुनाव चिन्हबाट उहाँले सम्भवतः उम्मेदवारी दिने कुरा छ भन्ने कुरा आएको छ नि।
होइन, अहिले पार्टी खोल्ने भन्ने कुरा त छैन, किनभने हामीसँग पनि संवाद चलिराखेको छ। संवाद चलिराखेको कारणले पनि अर्को पार्टी खोल्ने वा अर्को पार्टीमा गएर उम्मेदवार बन्ने वा नेपाली काङ्ग्रेसको उम्मेदवारलाई हराउने भन्ने जस्तो कुराहरू भइराखेको छ भन्ने कुरा हामी परिकल्पना पनि गर्दैनौँ।
लेटर प्याड दुरुपयोग र छापको दुरुपयोग भन्ने कुरा छ, यसलाई कसरी मान्नुहुन्छ?
त्यसमा हामी अलिक गम्भीर पनि भयौँ, किनभने निर्वाचन आयोगले आधिकारिकता दिइसकेपछिको समयमा जुन किसिमबाट काङ्ग्रेसको लेटर प्याडहरू प्रयोग भयो, मलाई लाग्छ यत्रो यो लेटर प्याड प्रयोग गरेर जुन बैठकहरू बोलायो, केन्द्रीय कार्य समिति भनेर बोलायो भन्दाखेरि यसमा अब कानुनले वा निर्वाचन आयोगले आधिकारिकता नदिएको अवस्थामा त्यो जुन लेटर प्याडहरू प्रयोग भएको हामीले देख्यौँ, छापामा देख्यौँ, यसले हामीलाई दुखी पनि बनाएको छ। यसकारण अब हामी चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयलाई विधिवत ढङ्गबाट कसरी अगाडि बढाउने भनेर हामीले निर्णय गर्दैछौँ, त्यो अनुसार अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
अहिले भर्खर सभापतिजीले भन्नुभयो र यो बैठकले निर्णय नै गर्यो, नेपाली काङ्ग्रेसका सबै तहका नेता कार्यकर्ता सबैलाई नेपाली काङ्ग्रेसको मूल प्रवाहमा साथमा लिएर जाने यो बैठकले निर्णय गर्यो र सबैलाई लिएर जान्छौँ भन्ने अठोट गर्नुभयो। र श्रद्धेय पूर्व सभापति शेरबहादुर देउवाजीलाई उहाँले अहिलेसम्म गरेको कामको प्रशंसा गर्दै, सम्मान व्यक्त गर्दै उहाँलाई पनि सँगै सम्मानको साथ नेपाली काङ्ग्रेसको गतिविधिमा अगाडि आउनको लागि पनि आग्रह पनि गर्नुभयो। र त्यो तपाईँले भनेको कुराहरू पुराना कुराहरू हुन् र मैले बुझेको काङ्ग्रेस बिहान पनि पूर्व केन्द्रीय सदस्य धेरै साथीहरूसँग पदाधिकारीहरूसँग मेरो पनि कुरा भएछ। सबै काङ्ग्रेसलाई बलियो बनाउन र एकसाथ जानको लागि आतुर छन् र हामी सबैलाई लिएर एक ढिक्का काङ्ग्रेस भएर अगाडि जान्छ। यति तपाईँले भन्न चाहन्छु।
दृश्यमा देखिया छैन। यति बेला तपाईँले देखिराख्नु भएको छ, आज मात्र विज्ञप्तिहरू निस्किरहेछन्, सानेपामा छुट्टै बैठक बसिरहेछ, तपाईँहरू बाध्यकारी ढङ्गबाट ब्याङ्क्वेटहरूमा बैठक बस्ने अवस्था बनेको छ। कसरी हामीले सबैलाई चाहिँ सहज मान्ने भन्नुहोस् त?
बिस्तारै हेर्दै जानुहोस्, मैले भनेकै कुरा हुँदै जान्छ।
कहिले हुन्छ? तपाईँहरू केन्द्रीय कार्यालयमा सानेपामा बैठक बस्ने अहिले अवस्था छ भन्नुहोस् त?
सानेपा कार्यालय अहिले मर्मत हुँदैछ, केही साथीहरू त्यहाँ त्यस्तो सोच्या होलान्। तपाईँ के चाहनुहुन्छ काङ्ग्रेस मुठभेडमा जाओस्?
हामी त चाहँदैनौँ, हामी त चाहन्छौँ एकता होस्।
आफै जान्छ, आफै त्यो सबै साथीहरू जान्छन्, काङ्ग्रेसले सबैले स्वीकार गर्छन्, काङ्ग्रेस एक ढिक्का भएर जान्छ।
अहिलेको अवस्थामा तपाईँहरू त्यहाँ जानुभयो भने मुठभेड हुन्छ भन्ने तपाईँहरूको आकलन।
होइन होइन, मैले तपाईँ के चाहनु भएछ, काङ्ग्रेस एक भएर जान्छ। त्यो साथीहरूलाई पनि चित्त बुझाएर अहिले भन्यो अहिले चित्त बुझ्छ, भोलि बुझ्छ, भोलिसम्म पर्सिसम्म सबै ठिक हुन्छ।
चित्त बुझ्ने अवस्था छैन, सडक विद्रोह उद्घोष भइसक्यो।
त्यो त सुन्नुहोस् न, त्यो त नेताको क्षमतामा निर्भर गर्छ र अहिले सभापति गगन कुमार थापाको क्षमतामा हामीलाई विश्वास छ र उहाँले सम्पूर्ण काङ्ग्रेसलाई लिएर अगाडि बढ्नुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँ हेर्दै जानुहुन्छ, भोलि पर्सिदेखि नै तपाईँले अहिलेको जुन सिन छ त्यसमा परिवर्तन हुन्छ, हेर्दै जानु।
टिकटमा साइन कसको चल्छ? गगन थापाको साइनमा देउवाजी चुनाव लड्नु होला भन्ने लाग्छ तपाईँलाई? हामीले त्यो मानिदिनु पर्ने हो अहिले?
नेपाली काङ्ग्रेस पार्टीलाई निर्वाचन आयोगले अधावधिक गरिसक्यो। गगन कुमार थापाको हस्ताक्षर लाई हामीले त्यहाँ गएर प्रस्तुत गरेर निर्वाचन आयोगले मानिसक्यो भने उसले काङ्ग्रेसले दिएको टिकटलाई मान्ने निकाय त निर्वाचनै आयोग नै हो, तपाईँ र म त होइन नि।
भनेपछि देउवाजी आएर गगन थापाको सिग्नेचर अन्तर्गत चुनाव लड्नु पर्यो।
त्यसकारण गगन कुमार थापा अहिले पार्टीको सभापति हुनुहुन्छ, त्यसकारण नेपाली काङ्ग्रेसको टिकटमा लड्ने सबै मानिसहरू गगन कुमार थापाको हस्ताक्षरमा चुनाव लड्छ।
नलड्ने रे, सर्वोच्च जाँदै हुनुहुन्छ तपाईँहरू।
अब यो त सुन्नु, अब तपाईँको अतिरञ्जित कुराको जवाब मसँग छैन, तर मलाई काङ्ग्रेसको 55 वर्षको मेरो इतिहास छ, राजनीति छ, बुझेको छु। सबै चुनाव लड्ने साथीहरू गगन कुमार थापाको हस्ताक्षरमा चुनाव लड्नुहुन्छ।
सर, उहाँहरू सर्वोच्च जाँदै हुनुहुन्छ,
त्यो छोड्नु न, अब कहाँ कहाँ को को जानुहुन्छ तपाईँलाई थाहा छ, मलाई थाहा छैन त म कसरी मानिलिउँ तपाईँको कुरा?
अझ पनि विश्वास छ।
सबै उत्तेजनाहरू, सबै उहरू तुसहरू मेटिँदै जान्छ, बिस्तारै सबै एकैसाथ काङ्ग्रेस जान्छ। यति ढुक्क हुनुहोस्, यति हामी त विश्वास छौँ।
तर कतिपयले त के पनि भनिरहेको छन् भने बीपी कङ्ग्रेसबाट देउवाजी लड्दै हुनुहुन्छ, कलश चुनाव चिन्ह
अब यो तपाईँको सूचनाको केन्द्र के हो त तपाईँ जान्नुहोस्। मेरो विश्वासले के भन्छ भने हामी सँगै सबै एकैसाथ जान्छौँ।
कहिले भन्दा
हामी पहल गर्दैछौँ, हामी चित्त बुझाउँदैछौँ, सबैको चित्त एक दिनमा हामी चित्त बुझाउँछौँ।
जम्मा 2 दिन छ।
दोस्रो दिन 6 गते सबैले एक भएर काङ्ग्रेसको रुख चिन्हमा सबै नेपाली काङ्ग्रेसका मानिस लड्छन्, अन्यथा नमान्नुहोस्।
हस् हस्, धन्यवाद।
यो विशेष गरेर दोस्रो महाधिवेशन, विशेष महाधिवेशन पश्चात निर्माण भएको नेपाली कङ्ग्रेस केन्द्रीय समितिको यो आज दोस्रो बैठक हो र विशेष गरेर हिजो निर्वाचन आयोगले केही संशय, केही दुविधा रहेकोमा हिजोदेखि त्यो दुविधा र संशयको पनि समाप्त भएको छ। त्यो समाप्त भइसकेपछि देशभरका साथीहरूलाई हामीले आजको बैठकद्वारा के अपिल गरिराखेका छौँ भने यो समय भनेको पार्टीको एकता, आपसी सद्भाव र सहकार्यको समय हो। यो एकताबाट नै हामीले हाम्रा आगामी चुनौतीहरू, जो हाम्रो अगाडि चुनौतीका पहाड खडा भएका छन्, निर्वाचनहरू छन्, ती लगायतका धेरै जति पनि छ जनतालाई हामीले पार्टीमा जोड्नु छ। यी सबै कुरालाई मध्यनजर गरेर पार्टीको एकता, सद्भावलाई कायम राख्दै पार्टीलाई अझ बढी उचाइमा पुर्याउन हार्दिक अपिल गर्ने निर्णय गरेको छ। आजको बैठकको नम्बर एउटा सबभन्दा महत्त्वपूर्ण बुँदा। दोस्रो बुँदा, हाम्रो पार्टीका निवर्तमान सभापति श्री शेरबहादुर देउपाजीले आफ्नो लामो समयसम्म नेपाली कङ्ग्रेसलाई पुर्याउनु भएको योगदान र दिनुभएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको छ र उहाँको आगामी दिन हाम्रो पार्टीलाई उहाँको अभिभावकीय भूमिका निरन्तर रहिरहनेछ भन्ने विश्वास र आग्रहका साथ आजको बैठकले उहाँलाई एउटा अनुरोध पनि गरेको छ, आग्रह पनि गरेको छ र सम्मान पनि गरेको छ।
र त्यसै गरेर निर्वर्तमान केन्द्रीय कार्य समितिका साथीहरू र हाम्रा अग्रज नेताहरूलाई पनि पार्टीको यो घडीमा पार्टीलाई अझ बढी बलियो बनाउन, अझ बढी इतिहासको जस्तै काङ्ग्रेस पार्टी बनाउनको लागि आफआफ्नो तहबाट अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ भन्ने विश्वास आजको बैठकले गरेको छ। यी विशेष गरी दुईटा महत्त्वपूर्ण विषयहरू हुन् आजका। योभन्दा बाहेक हामी आजैदेखि निर्वाचन केन्द्रित, किनकि हामीसँग छोटो समय छ, त्यो छोटो समयमा धेरै टाढा टाढा साथीहरूको निर्वाचन सम्बन्धी निर्णय लिनुपर्नेछ, उम्मेदवार छनौट गर्नुपर्नेछ। पार्टीको संसदीय बोर्डको बैठक तत्काल हामी बसिहाल्छौँ आजदेखि र धेरै चाँडोभन्दा चाँडो काम गर्नुपर्ने भएको हुनाले पहिला अहिले हाम्रो काममा बढी केन्द्रित छौँ र ती कामहरू भइसकेपछि बिस्तारै तपाईँहरूसँग नियमित सम्पर्कमा हामी आउँछौँ। के के भइरहेको छ नियमित हामी अपडेट गर्दै जाउँला। धन्यवाद। जय नेपाल।
अब यो सानेपाको बैठकले चाहिँ सर्वोच्च भोलि मात्रै सर्वोच्च अदालत जाने निर्णय गरिरहेको छ, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
अब अदालत जाने कुरो उहाँहरूको गइसकेपछि थाहा होला। अब कुरो हल्लाको बजारको हल्लाको भरमा म टिप्पणी गर्न चाहन्न। गइसक्नु भएछ भने त्यसपछि टिप्पणी गरौँला, तर त्यो पनि टिप्पणी देशको प्रचलित कानुन हो। हामीलाई के विश्वास छ भने निर्णय जहिले पनि पार्टीको विधान र देशको संविधानभन्दा बाहिर निर्णय हुँदैन। त्यो निर्णयकै आधारमा त आज पार्टीले आधिकारिकता प्राप्त गरेको छ, त्यसमा कुनै फेरि भिन्न मत राख्नुपर्छ भन्ने जरुरी छैन।
पूर्व मान्यज्यू स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ पनि अब केन्द्रीय सदस्य होइन त?
हजुर,
नेपाली कङ्ग्रेसमा आउनु त भयो, तर यो नेपाली कङ्ग्रेसलाई फेरि स्वीकारोक्ति गरेको छैन एक पक्षले। यो असंवैधानिक गैर कानुनी यो नेपाली कङ्ग्रेस नै हो भनेर भनिरहेछन् देउवा पक्षले। कसरी लिनु भएको छ?
यो मैले विगतमा पनि तपाईँहरूसँग बोल्दाखेरि भनेको छ, यो विधिको शासन हुने हो, व्यक्तिको शासन होइन। कसले स्वीकार्ने कसले नस्वीकार्ने होइन। नेपाली काङ्ग्रेसको विधानले दिएको अधिकार अनुसार यो वैधानिक काङ्ग्रेस भनेको यही हो, जसले चार तारा र रुख हुन्छ, जसले विधान सम्मत गरे हुन्छ, त्यो चाहिँ आधिकारिक काङ्ग्रेस हो। त्यसकारण कसले स्वीकार्ने कसले नस्वीकार्ने भन्ने प्रश्नै आउँदैन। श्रद्धेय तपाईँहरूलाई पनि भन्न चाहन्छु, पत्रकार मित्रहरूलाई, शासन व्यक्तिको होइन, विधिको शासनमा के लेखिएको छ, विधिले गर्ने कुरा। हिजोको विगतमा उहाँलाई नै हामीले सभापतिमा बनाएका थियौँ, हामीले नै भोट दिएका थियौँ। त्यसकारण
कहाँ कुरो बिग्रियो? कुरो चाहिँ कहाँ बिग्रियो भन्नुहोस् न।
अब कुरो कहाँ बिग्रियो, विशेष अधिवेशनमा उहाँहरूलाई सबैलाई निम्तो भएर 3 महिना अगाडि नै प्रस्ताव दर्ता भएको हो असोजमै। त्यो कुरा हजुरहरूलाई स्मरणै छ। त्यो विधिको शासन भनेको त्यहाँ कार्यान्वयन हुनुपर्ने ठाउँमा लिङरिङ गरेर यसलाई चाहिँ टालमटोल गरे हुनाले त्यो त अटोमेटिक अधिकार छ कि कार्य समितिले बोलाउन सक्ने या विशेष महाधिवेशनको 40% भइसकेपछि अटोमेटिक बोलाउनु पर्ने बाध्यता स्थिति हुनाले हामीले वैधानिक जसले चाहिँ मतदाताले आम नागरिक नेपाली जनता न मालिक हो, हामीलाई त प्रतिनिधि बनाएर पठाएको हो, अनुमोदन गरेर पठाएको हो। अनुमोदनबाट अब 2.5 वर्षमा अनुमोदन खारिज भयो, अहिले फेरि जनता कहाँ जानु छ। उहाँले गरेको अनुमोदन दिएको माइनेटलाई आधिकारिक हुन्छ। त्यसकारण यसले यो भन्यो उसले उहाँ भन्यो भन्ने कुरा उहाँ जस्तो श्रद्धेय नेता, लामो इतिहास बोकेको, 50 वर्ष 60 वर्ष 70 वर्षको इतिहास छ, उहाँले त्यसो भन्नुभएको छैन भन्ने कुरा म विश्वास गर्छु।
उहाँहरू सर्वोच्च जाने भइसक्नुभयो, सडक विद्रोहमा जाने भइसक्नुभयो, तपाईँहरू अझ पनि आशावादी हुनुहुन्छ।
र अब त्यो सर्वस्व जानुहुन्छ उहाँ जानुहुन्छ भनेर उहाँहरूले भन्दै गर्दा धेरै साथीहरूले हामी विधान अनुसार जानुपर्छ र सर्वोच्च जाने कुरामा हामी अहिलेसम्म दृढता छैनौँ र भने होला आवेशमा आएर केही कुराहरू भएको होला। त्यसले गर्दा उहाँहरूलाई मलाई विश्वस्त छ, उहाँहरूले चाहिँ सर्वोच्च जानुहुन्न होला। गए पनि आखिर विधिको शासन हुने हो, त्यो सर्वोच्च गए पनि जहाँ गए पनि निर्वाचन आयोग पनि संवैधानिक आयोग हो, उहाँले दिएको त्यो पनि संविधान सम्मत कानुन सम्मतै गरेको निर्णयलाई जुन
निर्वाचन आयोगको निर्णय नै खारेज गरिसके, सुन्नु भएन हिजो पूर्णबहादुर खड्काजीलाई
निर्वाचन आयोग, अब निर्वाचन आयोगको निर्णय खारिज गर्ने अधिकार एउटै छ, त्यो चाहिँ फेरि अधिवेशन भइसकेपछि फेरि अधिवेशन हुन्छ, त्यो अधिवेशनबाट खारिज हुन्छ। मैले खारिज गरेर खारिज हुँदैन, कसैले भनेर खारिज हुँदैन।
भनेको 100% चाहिँ देउवा पक्षको होइन, गगन पक्षकै नेपाली कङ्ग्रेस हो, बुझ्नुभयो होइन?
यो पक्षको कुरा होइन, पक्षको कुरा नगर्नुहोस् न।
यो विशेष महाधिवेशन आधिकारिक हो,
विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा, यसरी बोल्नुहोस्, आधिकारिक हो, निर्वाचित सभापतिको हैसियतले महाधिवेशन महासमितिका साथीहरूले दिएको माइनेटको आधारले उहाँ सभापति हो।
यो आधिकारिक हो,
कसैले दान पर्दैन, त्यो संविधानले दिएको कुरा, नेपाली काङ्ग्रेसको विधानले दिएको धारा 17 को चढ्दैन पर्दैन, कसैले केही गर्नु पर्दैन।
त्यसमा किन्तु परन्तु गर्नु पर्दैन, कसैलाई हात चम्काउनु पर्दैन। तर यस्तो विडम्बना के तपाईँहरूले चाहिँ अब यो आधिकारिक भन्दै हुनुहुन्छ, यो औपचारिक भन्दै हुनुहुन्छ, होइन, वैधानिक भन्दै हुनुहुन्छ, तर यस्तो अवस्था आयो कि तपाईँहरू चाहिँ यहाँ ब्याङ्क्वेटमा बाहिर बाहिर बैठक गर्नुपर्ने अवस्था आएको छ।
सानेपाको केन्द्रीय कार्यालयमा बैठक गर्न सकिराख्नु भएको छैन, प्रवेश तपाईँहरूलाई निषेध छ।
होइन, प्रवेश निश्चित छैन। सानेपामा चाहिँ आगलागी भएको छ जेनजी आन्दोलनमा, त्यहाँ मर्मत कार्य पनि हुँदैछ अहिले। अब त्यहाँ गएर मर्मत कार्य हुँदाहुँदै त्यहाँ चाहिँ काम गर्ने साथीहरूलाई डिस्टर्ब हुने हुनाले हामीले त्यहाँ गएका छैनौँ। केही दिनमा हामी जान्छौँ।
तर फेरि एक पक्षले त त्यही बैठक गरिरहेको छ।
होइन, गरेको छ त्यो। अब भनौँ न, अब हामीले घर पनि खाली गर्दाखेरि घरमा चाहिँ आगो लाग्यो, जस्तै मेरै घरमा आगो लाग्यो भने त्यहाँबाट निक्लिएर गएर छिटो काम सम्पन्न होस् भन्ने कुराको हुने हुनाले हामीले त्यहाँ चाहिँ जान्छौँ। यो विधिले दिएको शासन हो होइन, त्यसकारण बनिसकेपछि हामी जान्छौँ, त्यसकारण ढुक्क भयो हुन्छ।
तर त्यहाँ त 24 घन्टा त्यहाँनिर चाहिँ नि अब सुरक्षाकर्मी साथीहरूदेखि लिएर सुन्नुहोस् है, देउवा पक्षका ट्रस्टेड व्यक्तिहरूले पुरै घेरेर राखेका छन् युवा साथीहरूले, होइन?
त्यहाँ सुरक्षाकर्मी साथी
तपाईँहरूलाई प्रवेश गर्न आउनुभयो भने प्रतिकार गर्ने मनसायका साथ राति आगो तापेर बसिरहेछन्।
आगो ताप्नु त जाडोमा स्वाभाविकै हो। त्यसले गर्दा हामीले विधिको शासन मान्ने, अघि नै भनिहालेँ, विधानले दिए अनुसार उहाँहरू बस्नुभएको छ छैन मलाई थाहा छैन। त्यसकारण विधिको शासन अनुसार यही आधिकारिक हुनाले सबैजना आधिकारिक त्यही केन्द्रीय कार्य समिति हामी जान्छौँ।
अहिले सानेपा जानु भने मुठभेड हुन्छ पक्का पक्की हो।
हुँदैन हुँदैन, मुठभेड हुँदैन। उहाँहरू कुरा बुझ्दै हुनुहुन्छ, कुरा बुझिसकेपछि हामी त्यहाँ जान्छौँ, उहाँहरूले नै स्वागत गर्नुहुन्छ, उहाँहरू पनि जानुहुन्छ। श्रद्धेय नेता हाम्रा पूर्व सभापति यो पार्टीको सबैभन्दा गार्जियनको सिपमा उहाँ बस्नुहुन्छ, उहाँकै लाई राखेरै हामी मिटिङ गर्छौँ भन्ने कुरामा हामी विश्वस्त हौँ।
ए पूर्व मान्यज्यू, अब जम्मा 2 दिन बाँकी छ। 6 गते तपाईँले अन्तिम बन्द सूची बुझाइसक्नुपर्छ। यस्तो किचलो छ, हो नोमिनेसन हुनुपर्छ।
नोमिनेसन हुनुपर्छ
यो यस्तो किचलो छ, नोमिनेसन कताबाट हुने नहुने, कि गगन पक्ष मात्र चुनावमा जाने, देउवा पक्षले अन्तै अर्कै बाटो रोज्दैछन् भन्ने कुरा पनि आइरहेको छ।
होइन, हामी सबैलाई मिलाएर लिएर जान्छौँ। सम्भावित साथीहरूलाई जसले जनताप्रति उत्तरदायी भएर जित्न सक्नुहुन्छ, पार्टीमा आबद्ध हुनुहुन्छ, सबै साथीहरू यसैमा अटाएर जानुहुन्छ, अर्को खोल्नु पनि पर्दैन। चार तारा र रुख लिएर सबै साथीहरू जानुहुन्छ, सबैलाई अटाउने ठाउँ यही काङ्ग्रेस हो।
गगन थापाको चुनावको चाहिँ सिग्नेचरमा पूर्णबहादुर खड्का, देउवा या धनराज गुरुङ या प्रकाशमान लगायतकाले चुनाव लड्लान् भन्ने लाग्छ तपाईँलाई?
कस्तो कुरा त हजुरहरूलाई एउटा कुरा स्मरण हुन्छ, उमेरले केही गर्ने होइन नि, विधानले गर्ने, कानुनले गर्ने। सानो उमेरको मान्छेले ठुलो पद पायो भन्ने बित्तिकै त्यसलाई तिरस्कार गर्नुपर्ने होइन नि, यो त विधिको शासन छैन, त्यो राख्नु हुँदैन।
त्यो अहमता त छ नि त, देखियो नि, देखियो।
त्यसलाई लोकतन्त्र भनेको त्यस्तो अहमता राख्ने नै होइन। मैले एकचोटि रोस्टरमा तपाईँहरूले सुन्नु होला, पहिलोचोटि नेपाली जनता यो देशको मालिक हो, हामी जनताका प्रतिनिधि नोकर भनेर बोलेका शब्दहरूलाई स्मरण होस् न हजुरहरूलाई पनि। त्यो यो ठुलो यो सानो होइन, मालिक त उहाँहरू हो नि। त्यस्तै जो भए पनि के प्रब्लम हो र, सही गरेर लाने हो। चार तारा रुख हुनु पऱ्यो, रुख छापमा भोट लाउने हो। त्यहाँ कसले सही गर्यो, सभापति श्रद्धेय गगन थापाजी आज हुनुहुन्छ, हिजो शेरबहादुरजीको टिकटमा म जितेर दुईचोटि आएको हुँ होइन, त्यो कुन होटो कुरा हो? गगनजी नै लैजानुभयो।
तर अब गगनजीसँग रुख भयो भने उहाँ चाहिँ कलशमा जाने रे क्या, कलश छाप
कलश जानुहुन्न, यो कुरा तपाईँलाई ऊ हो, कलशमा जानुहुन्न। उहाँ जस्तो इतिहास बोकेका साथीहरू हुनुहुन्छ, पुराना साथीहरू हुनुहुन्छ, हाम्रा अग्रज।
उहाँले बनाएको हो त्यो कलश पनि।
कलश उहाँले बनाएको नबनाएको आफ्नो ठाउँमा छ, कलशबाट उहाँ चुनाव लड्नु पनि भएको छैन, श्रद्धेय नेता लड्नु पनि हुन्न र रुखैबाट लड्नुहुन्छ, यो कुरा ढुक्क हुनुहोस्।
त्यतिखेर कङ्ग्रेस फुटाएर उहाँले कलश त बनाउनु भयो नि।
कलश बनाउनु भयो त्यतिखेर चुनाव भएन, त्यसकारण उहाँ फेरि काङ्ग्रेसमा आएर सभापति पनि दुईचोटि हुनुभयो 10 वर्ष। यो कुरा हजुर
अन्तिमतिर शेखर कोइरालाजीको धार त्यो निर्णायक पनि हुनसक्छ तपाईँहरूको लागि पनि उहाँहरूको लागि पनि। के छ, उहाँ अझ पनि डामाडोल अवस्थामै हुनुहुन्छ, यता न उता होइन। अब कि त उतैको प्रश्न हो पनि भन्नु पर्यो। अब कुरा यसो सुन्दै गर्दाखेरि जसो एक पक्षले सडक विद्रोह गर्ने भन्नुभयो, शेखर कोइरालाले त्यसको प्रतिकार गर्दै हामी सडकमा नजाने भनेर भन्नुभएको छ। भनेको उहाँहरूलाई चाहिँ तपाईँले ल्याउन सक्ने वातावरण छ शेखरजीलाई?
शेखरजी जस्तो विद्वान हाम्रो पार्टीको नेता डाक्टर साहेब हुनुहुन्छ, उहाँले विधिको शासनभन्दा दायाँ बायाँ जानै भन्नुहुन्न। महामानव बीपी कोइरालाको घर परिवारको मान्छे अन्यथा जानुहुन्छ भन्ने विश्वास गर्ने कुरा हो।
भनेको गगन पक्षमा उहाँ आउनुहुन्छ,
गगन पक्षले विधिको शासन पालना गरेर आधिकारिक सभापतिको पक्षमा आउनुहुन्छ।
आधिकारिक सभापतिको पक्षमा आउनुहुन्छ। हस् हस्, धन्यवाद।
धन्यवाद।
अब नेपाली कङ्ग्रेसले एकातर्फ औपचारिकता पाएको छ गगन थापा पक्षले, अर्कोतर्फ नेपाली कङ्ग्रेसकै अर्को पक्षले स्वीकार्न तयार छैन। आज केन्द्रीय समितिको बैठकले यो विषयलाई चाहिँ कसरी हेरेको छ?
अब यो अहिले चाहिँ अब यो विधान अनुसार नै विधानको काम हेर्ने हो नि त। विधान अनुसार निर्वाचित हुनुभएको हाम्रो सभापति गगन कुमार थापा र सम्पूर्ण केन्द्रीय समितिलाई पनि उहाँले निर्देशन गर्नुभएको छ र सबै साथीहरूलाई पनि के भन्नुभएको छ भने अब यो विषयमा चाहिँ धेरै प्रस्तुत हुँदाखेरि एकदम राम्रोसँग प्रस्तुत हुने आफ्नै साथीहरू हो, सबै अब मिल्दै जान्छन्, सबै हुन्छ। यो कानुनी रूपमा आइसकेको कुरा भएकोले, निर्वाचन आयोगले त्यो छिनोफानो गरिसकेको भएकोले अब केही समय त उहाँहरूलाई एक्सेप्ट गर्नलाई गाह्रो हुन्छ नै होला, तर पनि अब एक्सेप्ट गर्नुहुन्छ क्या, किनभने यो नै हो नि त विधि जे हो, सिस्टम हो, सिस्टममा चल्नु।
अब एक्सेप्ट पनि कसरी गर्ने त? सडक विद्रोहको उद्घोष गरिसक्नुभयो, कसरी एक्सेप्ट गर्ने भन्नु त?
अब त्यो त छ नि, अब त्यो त हाम्रो सबै पार्टीको सदस्यहरूले, पार्टीको मतदाताले एक्सेप्ट गर्ने कुरा होला नि त। उहाँहरूले त्यो अब भनिराख्नु भएको छ भने पनि चाहिँ केन्द्रीय समितिले हाम्रो केन्द्रीय सभापतिको निर्देशन अनुसार चाहिँ हामीले एकदम सहिष्णु भएर एकदमै हार्मोनी राखेर हामी कुरा गर्छौँ। हाम्रो साथीहरू सबैलाई, इभन हाम्रो पहिला छोडेर जानुभएको साथीहरू, जो नयाँ साथीहरू अथवा हाम्रो शुभचिन्तकहरू जो चाहिँ कङ्ग्रेसमा भएको जुन केही कमी कमजोरीहरूका कारणले जो दुखी भएर पार्टीबाट टाढा हुनुभएको छ, उहाँहरूलाई समेत त बोलाउने भनेर चाहिँ कुरा उठेको छ भने अब हामी आफैसँग भएको साथीहरू त हाम्रै साथीहरू हुनुभयो। अब कोही कोही व्यक्ति, कोही कोहीले त त्यसलाई स्वीकार नगर्नु भयो भने पनि त्यो उहाँहरूको पर्सनल कुरा जस्तो हुन्छ, किनभने जे सिस्टम हो, we should go on to that. के
सर्वोच्चमा जाँदै हुनुहुन्छ उहाँहरू, तपाईँहरूले स्वीकार्न तयार हो सर्वोच्चको आदेश जे आउँछ?
उहाँहरूले के गर्छ हेरौँ न, त्यसपछि के केन्द्रीय समितिमा डिस्कस होला नि त।
त तपाईँहरूले पार्टी कार्यालयमा बैठक बस्न सकिराख्नु भएको छैन, यो ब्याङ्क्वेट र होटलहरूमा बैठक बस्नुपर्ने बाध्यता कहिलेसम्म?
पार्टी कार्यालय चाहिँ अहिले त्यो कन्स्ट्रक्सनको काम भइरहेछ। अस्तिको जुन अलिकति त्यहाँ बिग्रेको छ त्यसको कन्स्ट्रक्सनको काम भइराखेको भएर कन्स्ट्रक्सनको काम मेबी मिड मार्चसम्ममा सकिन्छ। त्यसपछि पार्टी कार्यालय जाने कुराहरू आइहाल्छ। त्यहाँ अस्ति पनि बैठकहरू बस्दाखेरि सजिलोसँग बसेको पनि थिएन, अलि अप्ठ्यारो नै छ, कन्स्ट्रक्सनमा ह्याम्पर भइरहेछ। त्यस कारणले चाहिँ त्यो काम सकिसकेपछि जाने कुरा हुन्छ। अब त्यतिन्जेलसम्ममा अरू कुराहरू पनि ठिक भइहाल्छ।
हस्, धन्यवाद।
हालै सम्पन्न ऐतिहासिक हाम्रो दोस्रो विशेष राष्ट्रिय जुन अधिवेशन भयो, यो अधिवेशन पश्चात निर्वाचित केन्द्रीय समितिको यो आज दोस्रो बैठक हो र आजको बैठक हाम्रो पार्टीका सभापति श्री गगन कुमार थापाजीको अध्यक्षतामा सबै सदस्यहरूको उपस्थितिमा सबैको सहभागितामा आजको बैठक हार्दिकतापूर्वक सम्पन्न भएको छ। र बैठकले लिने निर्णयका बारेमा यस पूर्व पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। त्योभन्दा खास अतिरिक्त धेरै फरक ढङ्गको खासै त्यस्तो खालको निर्णय त हामीले गरेका छैनौँ। यसको मैले पूर्व जानकारी तपाईँहरूलाई गराइसकेको छु। विशेष गरेर तपाईँको यो चाहिँ निर्वाचन आयोगले नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनपछि निर्वाचित भएको केन्द्रीय कार्य समितिको लाई आवधिक गर्ने, हाम्रा निर्णयहरूलाई आवधिक गर्ने निर्णय गरिसकेको छ। यसलाई हामीले कसैको जित हारको रूपमा नभइकन एउटा विधि र पद्धतिको र पार्टीको विधानको स्थापित मान्यताको विजय हो भन्ने कुराको रूपमा यो बैठकले यसलाई चाहिँ लिएको छ। र यसमा यसका अतिरिक्त यो दोस्रो महाधिवेशनमा जति पनि साथी देशभरका साथीहरू लाग्नुभयो, देशभरका परिवर्तनका पक्षधर नेपाली काङ्ग्रेसका साथीहरूको साथ र सहयोग प्राप्त भयो र काङ्ग्रेसका शुभेच्छुक साथीहरूको समर्थन थियो र काङ्ग्रेसमा जोडिन चाहने, परिवर्तन चाहने नेपाली जनताको जुन आकाङ्क्षा जोडिएको थियो, ती सबै जोडिएका मनहरूलाई यो बैठकले हार्दिक आभार व्यक्त गर्ने निर्णय गरेको छ आजको बैठकले विशेष गरेर। र यो समयलाई हामीले फेरि पनि सबै साथीहरूलाई के स्मरण गराएका छौँ भने यो समय भनेको एकताको समय हो, सद्भावको समय हो, सहकार्यको समय हो र पार्टीका सबै पङ्क्तिहरू, सबै मतदाताहरू, देश र विदेशमा रहेका सबै काङ्ग्रेसजनहरू, सबै साथीहरूलाई हामीले नयाँ ऊर्जा, अटुट विश्वास र पूर्ण एकताका साथ फागुन 21 गतेको निर्वाचनमा आफूलाई सरिक गर्नको लागि, सक्रियतापूर्वक लाग्नको लागि यो बैठकले हार्दिक आह्वान गर्ने निर्णय गरेको छ। र यसमा यो अवस्थामा विशेष गरेर विभिन्न कारणले पार्टीमा निष्क्रिय रहनुभएका हाम्रा साथीहरू, विभिन्न कारणले पार्टीमा छाड्नुभएका साथीहरूलाई हामी फेरि पनि पार्टीमा जोडिनको लागि यो बैठकले आह्वान गरेको छ। र राजनीतिमा चासो राख्दै राजनीतिकै माध्यमबाट देशले परिवर्तन गर्न सक्छ भन्ने मान्यतामा विश्वास गर्न र नेपाली कङ्ग्रेसकै नेतृत्वमा अगाडि बढ्ने प्रक्रियामा साथ र सहयोगको लागि सम्पूर्ण देशवासीहरूलाई साथ प्राप्त हुने विश्वास पनि यो बैठकले राखेको छ। त्यसै गरी र विशेष गरेर हाम्रा आदरणीय पूर्व सभापति श्री शेरबहादुर देउपा ज्यूले लामो समयसम्म यो नेपाली काङ्ग्रेस पार्टीको नेतृत्व लिनुभयो, योगदान पुर्याउनु भयो उहाँको हार्दिकतापूर्वक उच्च कदर गर्दै, उच्च मूल्याङ्कन गर्दै उहाँका प्रति हार्दिक आभार व्यक्त गर्ने निर्णय यो बैठकले गरेको छ र उहाँका प्रति आगामी दिनमा यो केन्द्रीय समितिलाई र नेपाली काङ्ग्रेसलाई आदरणीय शेरबहादुर देउपाको अभिभावकीय भूमिका प्राप्त हुने विश्वास हामीले राखेका छौँ। यसै गरेर हाम्रा अग्रज नेताहरू जो पार्टीका विभिन्न पदमा हुनुहुन्न तर पनि पार्टीको नेतृत्व दिइआउनु भएको छ, सबै आदरणीय नेताहरूको भूमिकालाई अझ बढी सक्रियताका साथ पार्टीमा लागिरहनको लागि हामीले अनुरोध गर्ने पनि हामीले निर्णय गरेका छौँ, अनुरोध गरेका छौँ। र विशेष गरेर अन्त्यमा नेपाली काङ्ग्रेस आम नेपाली नागरिकप्रति आफ्नो अटल प्रतिबद्धतालाई पुनः दोहोऱ्याउन चाहन्छ कि अब कुनै अप्राकृतिक गठबन्धन वा सत्ता केन्द्रित सम्झौता हामी गर्नेवाला छैनौँ भनेर आज फेरि पनि हामीले आफ्नो कमिटमेन्ट गरेका छौँ। हामी सदैव मूल्य र सिद्धान्तमा अडिग रहनेछौँ, संविधानको रक्षा गर्दै समृद्ध नेपालको नेतृत्व गर्नेछौँ। नवयुवाको आकाङ्क्षा, विशेष गरेर नयाँ जेनजीको आन्दोलनपछिको नवयुवाको जुन आकाङ्क्षा छ, त्यो आकाङ्क्षाको प्रतिनिधित्व गर्दै जनताको अपेक्षालाई साकार पार्न यो बैठकले दृढतापूर्वक आफ्नो दृढता व्यक्त गरेको कुरो यहाँ समक्ष निवेदन गर्न चाहन्छु। यो नयाँ अध्याय हो रूपान्तरणको, एकताको र विजयको। सबैमा अनुरोध छ, समुन्नत नेपाल निर्माणको महाअभियानमा जोडिनको लागि हामी सबैमा अनुरोध गर्न चाहन्छौँ। थप स्नेह र विश्वासको साथ हामीलाई दिनुहुन हामीले सबैमा हार्दिक अपिल गर्न चाहन्छौँ। यही हो आजको निर्णय। धन्यवाद। जय नेपाल। बजारमा चलेको हल्लालाई हामीले आधार मानेर टिप्पणी गर्न चाहँदैनौँ। अदालतको प्रक्रियामा हामीलाई विश्वास छ, पार्टीको यत्रो लामो जीवन यापन गरिरहनु भएको नेताले, पार्टीले त्यो उचाइ र इज्जत दिएका नेताहरूले यो पार्टीलाई सङ्कटमा धकेल्ने काम चुनावभन्दा अगाडि त्यस्ता खालका काम होला भन्ने हामीलाई विश्वास छैन। जहाँसम्मको तपाईँको सन्तुष्टि र असन्तुष्टिको प्रश्न हो, यो बैठक यो पार्टी सबैको हो। अल्पमतको, असहमत मतको सबैभन्दा ठुलो रक्षा गर्नुपर्ने काम हाम्रो हुन्छ। त्यसमा कोही कसैको कुनै हिजोका दिनका घटनाका आधारमा, कुनै आग्रह र पूर्वाग्रहको आधारमा 6 गते दिने जति पनि छ टिकटका अवसरहरू हो, ती कहीँ वञ्चित हुने छैन। हामीले जुन अन्याय भयो भनेर हामी परिवर्तन माग्यौँ, हामीले पनि अन्याय गर्दै जाने भन्ने कुरो हुँदैन। यो पार्टी सबैको साझा हो, सबैको साझा मत र एकताबाट नै पार्टीको अगाडिको यात्रा तय हुन्छ। अब यो पार्टी भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो। योभन्दा अगाडि पनि केन्द्रीय समिति थियो, आज पनि केन्द्रीय समिति छ। पार्टीका आन्तरिक जीवनमा भएका कुराहरू परिवर्तन गर्न सक्ने विषयभन्दा बाहेक पार्टीभन्दा बाहिरका विषय, विशेष गरी अन्य दलसँग र निर्वाचनसँग जोडिएका विषय हामी परिवर्तन गर्दैनौँ, त्यसलाई ओन गर्छौँ, स्वीकार गरेरै जे छ निर्णय त्यो निर्णय यथावत रहिरहन्छ।